नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म अझै पनि नेप्सेमा सूचीकृत केही कम्पनीहरूले आर्थिक वर्ष 2080-81 को लागि लाभांश घोषणा गरी बुक क्लोज गरेका छैनन्। जुन कम्पनीको सेयर अहिलेको समयमा किन्नुभयो भने कम्पनीले घोषणा गरेको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। ती कम्पनी कुन रहेको छन् सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। लाभांश घोषणा गरी हालसम्म बुक क्लोज नभएको 5वटा बीमा कम्पनीहरू रहेका छन्, जसमा एउटा निर्जीवन बीमा कम्पनी रहेको छ भने 4वटा जीवन बीमा कम्पनीहरू रहेको छ। निर्जीवन बीमातर्फ एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडले आर्थिक वर्ष 2080-81 को लागि हाल कायम चुक्ता पुँजीको 2.5% बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.13% नगद गरी कुल 2.63% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ जेठ 22 गते बुक क्लोज गर्ने जनाएको छ। यसको अर्थ जेठ 21 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 851 रुपियाँ 70 पैसा प्रति कितामा भएको छ। त्यस्तै जीवन बीमा कम्पनीतर्फ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीले हाल कायम चुक्ता पुँजीको 8%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.42% नगद गरी कुल 8.42% लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ जेठ 16 गते बुक क्लोज गर्ने भएको छ। इन्सुरेन्सले घोषणा गरेको लाभांश प्राप्त गर्नको लागि जेठ 15 गतेसम्म उक्त कम्पनीको सेयर खरिद गर्नुपर्ने हुन्छ अथवा जेठ 15 गतेसम्म कायम सेयर धनीहरूले कम्पनीले घोषणा गरेको लाभांश तथा साधारण सभामा भाग लिन सक्नुहुनेछ। हाल यस इन्सुरेन्सको सेयर मूल्य 558 रुपियाँ 47 पैसा प्रति कितामा अन्तिम कारोबार भएको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को इन्सुरेन्स कम्पनी रहेको छ reliable Nepal life insurance company limited. यस कम्पनीले आर्थिक वर्ष 2080-81 को लागि हाल कायम चुक्ता पुँजीको 12%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.63% नगद गरी कुल 12.63% लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ जेठ 26 गते बुक क्लोज गर्ने भएको छ। यसको अर्थ यदि तपाईँ यस रिलायबल नेपाल लाइफ इन्सुरेन्सको लाभांश प्राप्त गर्नको लागि जेठ 25 गतेसम्म त्यस कम्पनीको सेयर किन्नुभयो भने अथवा तपाईँसित उक्त कम्पनीको सेयर छ भने जेठ 25 गतेसम्म होल्ड गर्नुभयो भने इन्सुरेन्सको उक्त लाभांश प्राप्त गर्न र साधारण सभामा भाग लिन सक्नुहुनेछ। हाल यस इन्सुरेन्सको सेयर मूल्य 516 रुपियाँ 83 पैसा प्रति कितामा अन्तिम कारोबार भएको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को जीवन बीमा कम्पनी रहेको छ national life insurance company limited. यस इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर र करसहित 10% नगद लाभांश गरी कुल 15% लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भन्ने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस इन्सुरेन्सको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस नेसनल लाइफ इन्सुरेन्स कम्पनीको सेयर मूल्य 631 रुपियाँ 9 पैसा प्रति कितामा अन्तिम कारोबार भएको छ। त्यस्तै लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को कम्पनी रहेको छ लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल। यस इन्सुरेन्सले आर्थिक वर्ष 2080-81 को लागि हाल कायम चुक्ता पुँजीको 10%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.53% नगद गरी कुल 10.53% लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस इन्सुरेन्सको सेयर खरिद गर्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस इन्सुरेन्सको सेयर मूल्य 926 रुपियाँ 36 पैसा प्रति कितामा अन्तिम कारोबार भएको छ। अहिले आर्थिक वर्ष सकिनै लागेको छ, त्यसकारण धेरै कम्पनीहरूले लाभांश घोषणा गरी साधारण सभा पनि सम्पन्न गरिसकेका छन्। अहिले नेप्सेमा सूचीकृत यी 5 बीमा कम्पनीले मात्र लाभांश घोषणा गरी बुक क्लोज र साधारण सभा गर्न बाँकी रहेको छ। त्यसकारण यदि तपाईँ यी कम्पनीको लाभांश प्राप्त गर्न चाहनुहुन्छ भने अहिलेको समयमा यस कम्पनीको सेयर खरिद गर्न सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।